म एकदमै खुसी छु होइन। हाम्रो बन्दना नेपाल बहिनीले साँच्चीकै नेपालको इज्जतलाई, नेपालको शान र प्रतिष्ठालाई चाहिँ उच्च बनाउने काम गर्नुभएको छ। संसारभरि चाहिँ यो चाहिँ नेपालको बारेमा यस्तो प्रतिभाले चाहिँ यो प्रकारको कीर्तिमानी काम गरिन् भनेर चाहिँ सबैले थाहा पाइरहेको अवस्था हो। एकदमै खुसी छु म त।
के हुन्थ्यो कसो हुन्थ्यो भन्ने हामीलाई थाहा छैन। 126 घन्टामा कुदिरहेछ।
अब कति घन्टामा हाम्रो कीर्तिमानी होइन त?
3 बजेर 15 मिनट जाँदाखेरि हामी सक्यो,
कीर्तिमानी त सकिसक्यो, हामीले तोडिसक्यौँ।
तोडिसक्यौँ।
अब मात्रै अब कति बढी नाच्ने भन्नु,
कति बढी भन्दा पनि 126 घन्टाको टार्गेट हुँदाखेरि हामी 3 बजेर 15 मिनट जाँदाखेरि हामीले चाहिँ त्यो 126मा पुग्छौँ।
150 चाहिँ नजाने
150 भनेको त फेरि अर्कोचोटि सोचौँ फिजिकली उसलाई पनि गाह्रो हुन्छ।
धेरै भयो। होइन, यति नै ठुलो हो नि बिचरा यो उमेरमा होइन। अब यो अगाडि बढिरहेको शक्तिलाई पनि सँगसँगै लिएर सहकार्य गरेर सरकारको काम भनेको त सरकारले सबै बाटोहरू खुल्ला गरिदिएको छ। सरकार चाहिँ तपाईँहरू सँगसँगै छ, तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसका लागि के आवश्यक वातावरण गरिदिनुपर्छ सरकारले गर्छ। सबै मिलेर देश बनाउने हो, सबै मिलेर चाहिँ समृद्धितर्फ देशलाई अगाडि बढाउने हो भनेर चाहिँ सरकारले चाहिँ फराकिलो छाती बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र देश बनाउने हरेक जिम्मेवार नागरिकको उत्तिकै दायित्व र उत्तिकै कर्तव्य हुन आउँछ। त्यसैले अब यो नवयुगमा हामी प्रवेश गरिसकेका छौँ। यो नवयुगले चाहिँ एउटा त्यो खालको चाहिँ परिपाटीको विकास गर्नेछ र धेरैभन्दा धेरै अभियन्ताहरू र यस प्रकारका प्रतिभाहरूको पनि उच्च मूल्याङ्कन हुनेछ र सबैको साझा प्रयासले साँच्चीकै हाम्रो देश।
देश नेपाल सुन्दर देश नेपाल बनाउन सकिनेछ जस्तो लाग्छ।
अन्तिममा त आजको दिन सोचेर धुर्मुसको क्यारेक्टर जाओस्, आजै जाओस्।
आजै जाओस्, म एकदमै खुसी छु होइन। हाम्रो बन्दना नेपाल बहिनीले साँच्चीकै नेपालको इज्जतलाई, नेपालको शान र प्रतिष्ठालाई चाहिँ उच्च बनाउने काम गर्नुभएको छ। संसारभरि चाहिँ यो चाहिँ नेपालको बारेमा यस्तो प्रतिभाले चाहिँ यो प्रकारको कीर्तिमानी काम गरिन् भनेर चाहिँ सबैले थाहा पाइरहेको अवस्था हो। एकदमै खुसी छु म त।
हस्, thank you.
धन्यवाद।
Thank you दाइ।